यहाँ आएपछि त मेरो पनि यहाँ आउनुहोस् तपाईँ, हामी सबैजना मिलेर। म चाहिँ अहिले नै आएँ साथी। यो चाहिँ
अब हजुर।
बा भन त गाइस। मेरो एउटा ड्रिम थियो नि है श्रीवांशीको बर्थडेको लागि। हाम्रो चाहिँ यसरी तयारी हुँदैछ है। यहाँ श्रीवांशीको चाहिँ यो स्पेसल पाहुनाहरूलाई, पाहुनाहरू खत्रै खत्रै पाहुनाहरू आउनु हुँदैछ भनेर यहाँ हुस्की ब्रान्डी होइन। अरू केटा मान्छेहरूले त बाइक त अनि बुढीलाई भन्दा मजाले सिँगारेको हुन्छ त हौ, के गरेको यस्तो?
अनि हिजो
यसलाई नयाँ बाइक भन्छ कसैले?
राति उता इटरी गएर आएको होइन, बाटो कस्तो खतम छ त नि।
मान्छेहरूको त बाइक त आमामामा, केटाहरूको मैले
आफू म जति दिनमा नुहाउँदिनँ यो हाम्रो बाइक त्यतिचोटि नुहाइसकेको।
नुहाउँछ नुहाउँछ। केटा मान्छेहरूको त बाइकको त कस्तो सोख हुन्छ है। उनीहरू त आमामा जाएर भित्र सिटिङ रुममा राखेर सफा न सफा टिलिक्कै टल्काएर बरु आफू 10 दिन ननुहाएर भए पनि दिनमा 10 चोटि नुहाइदिरहेको हुन्छ। बाइकको त त्यस्तो गरेको देख्थेँ। तिम्रो चाहिँ के हो यस्तो?
यो हिजो भर्खर टाइमले नभ्याएर कि हिजो भर्खर नुहाएर इटरी गएको यो त्यस्तै।
खै के म अब पत्याम? हेर्नु त साथीहरू बाइकको हालत यहाँ, के यसलाई नयाँ बाइक भन्छ कसैले? हेर्नु न अहिले पुसेर यत्तिको भएको। मेरो त यहाँ आउन बित्तिकै यस्तो मुड खराब भएको कि साथी कुरै नगरौँ क्या। हाई एभ्रिवान, सेवा नमस्ते। अनि फेरि गर त एकचोटि, अनि फेरि गर न, गर न प्लिज गर न, सुन गर न। साथीहरू यो बाइक यस्तो फोहोर भएको देख्न बित्तिकै मेरो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै मेरो यहाँनिर सड्के जस्तो भयो। त्यही पनि भिडियोको स्टार्टमा हाँस्नुपर्छ, बी पोजिटिभ साथीहरू। हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ। इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्दछु। अनि साथीहरू आज चाहिँ हामी कता जाँदैछौँ भनेदेखि यता मेला जाँदैछौँ। मेला भन्दा नि महोत्सव, हाम्रो बेलबारीमा चाहिँ हाम्रो ठाउँमा चाहिँ दोस्रो महोत्सव लागिरहेको छ होइन। अनि जहाँ चाहिँ अब आफूले सक्ने के हो त होइन, अब सहयोग के त, अब मेरो भिडियो मार्फत चाहिँ अब कतिजनाले हेर्नुहुन्छ, यसो प्रचार प्रसारहरू हुन्छ। अनि दाईहरूले पनि सम्झिराख्नु भएको थियो अस्तिदेखि। मलाई चाहिँ अब एकदम त्यो कुरा चाहिँ एकदम थ्याङ्कफुल लाग्यो क्या। एकदमै मैले भ्लग गरेर मैले युट्युब भिडियो बनाएर के पाएँ त, के गरेँ त होइन, त्यो आफ्नो ठाउँमा छ। जे होस् त्यो माया पाइरहेको छु, त्यो माया चाहिँ मलाई एकदमै ठुलो कुरा लाग्छ होइन। जस्तै अस्ति महोत्सव लाग्नुभन्दा अगाडि नै दाजुहरू जो चाहिँ अब त्यहाँको महोत्सवको सञ्चालकको समितिहरू हुनुहुन्छ सबैजना यहाँ चाहिँ हाम्रो बेलबारी वाणिज्य सङ्घबाट चाहिँ यो गरिराख्नु भएको छ। अनि सञ्चालक समितिको दाजुहरू जति पनि हुनुहुन्छ सबैजना अध्यक्ष सचिवदेखि लिएर सबैजना हाम्रो घरमै आउनुभएको थियो बहिनीलाई सम्झेर। लु बहिनी अब जे होस् तपाईँ हुनुहुन्छ यहाँको हाम्रो गहना भने पनि, चेली भने पनि, जे भने पनि तपाईँ नै हुनुहुन्छ, कसरी गर्ने के गर्ने भनेर आउनुभएको थियो यसो सल्लाहहरू गर्नको लागि। अनि जसमा चाहिँ अब मैले गर्ने भनेको अब यसो मेरो भिडियोहरू धेरैजनाले हेर्नुहुन्छ नि त, अब यसो प्रचारहरू हुन्छ अलिअलि होइन। अनि आफ्नो ठाउँमा आफ्नो गाउँमा हुँदाखेरि आफूले सक्ने सहयोग त अब अवश्य म गरि नै हाल्छु, किन मेरो भिडियो मार्फत चाहिँ अब हुन्छ भनेदेखि भन्ने लाग्छ साथीहरू। अनि हजुरहरूलाई पनि आज म यसो घुमाउँछु त्यहाँनिर के कस्तो छ है।
ओके।
साथीहरू हामी चाहिँ यहाँनिर मेला भन्नु महोत्सव लाग्ने ठाउँमा चाहिँ आइसक्यौँ। अनि टक्कसँगले हामी चाहिँ यहाँ यसो हेर्दैछौँ। ल है साथीहरू, यता लु दाजुहरू गइसक्नुभयो टिकट?
टिकट ल्याऊ बहिनी, टिकट ल्याऊ, टिकट।
ए
टिकट कहाँ छ बहिनी?
दाइ यसो नगर्नु दाइ, छिराइदिनु न प्लिज यार, प्लिज यसो नगर्नु। यसो छैन कि पैसैले होइन?
50 रुपियाँ लाग्छ।
टिकट त लाग्छ, दिउँसो पनि टिकट लाग्छ है? छैन, ए दिउँसो छैन रहेछ। भ्लगमा स्वागत छ साथीहरू।
हेलो, नमस्ते नमस्ते, thank you बहिनी।
हाम्रो के भन्नु,
हाम्रो यो दोस्रो बेलबारी महोत्सव चाहिँ
महोत्सवको दाजु चाहिँ के हो?
म सहसंयोजक तथा कलाकार व्यवस्थापन समितिको संयोजक।
संयोजक।
सबैलाई नमस्कार। यो महोत्सव सफल पार्नको लागि चाहिँ यहाँहरू सबैको सहभागिताको आवश्यकता पर्छ।
हजुर,
त्यसको लागि हामी यहाँहरूलाई एकदमै हृदयदेखि नै हाम्रो यो कार्यक्रम सफल पारिदिनको यहाँहरूको साथ सहयोगको आश राख्दै अनुरोध पनि गर्दछौँ। हस्, धन्यवाद।
हार्दिक निमन्त्रणा गर्दछौँ साथीहरू।
हार्दिक निमन्त्रणा। ल।
अनि गाइज हाम्रो यहाँ बेलबारी महोत्सवमा चाहिँ के के छ त त्यो पनि हजुरहरूलाई देखाउँछु। यता हाम्रो पोसाक हो, हाम्रो धिमाल जातिको पोसाकहरू है। ए इन्स्टलहरू पनि पुरै रहेछ नि त है। वा दिउँसो पनि आउनु है साथीहरू घुम्नको लागि।
200 ticket free.
Oh wow, so nice. Handmade कसरी हो? 250।
छान एकछिन लेस साथीहरू अनि राखिदिइहाल्नु है। ओ वा, हजुरले हातैले बुन्नु भएको है? ल आउनु पर्यो साथीहरू, हेर्नु त ब्रान्डेड जुत्ता, नेपाल स्वदेशमा बनेको जुत्ताहरू एकदमै अफरमा। के के जाडोमा लाउने पनि रहेछ, बुटमा बिएसए जाने केटीसेटी माग्न जाँदाखेरि लाउने पनि रहेछ साथीहरू। केही भएन भने खल्लो हुन्छ हामी बेलबारीवासीहरूलाई होइन। यहाँनिर हेर्नु साथीहरू, ओहो अस्ति एक महिना अगाडिदेखि मैले इन्स्टल लिएको छु, एक महिना अगाडिदेखि के भन्छ रिजर्भ गरेको छु भन्ने मनदेखि नै, कसम यतिखेर आँप हेर्नु साथी, हाम्रो बेलबारीमा बेलबारी महोत्सवमा हेर्नु त आँप भनेको गर्मी महिनामा मात्रै खान पाइन्छ नि त, कुन महिनामा पो खान पाइन्छ है?
मनदेखि नै।
जेठदेखि होला होइन?
वैशाख जेठ, ए जेठ असार।
जेठ असारतिर खानु। हेर्नु त यस्तो जाडो कोठाङ्ग्रिएको बेला यो के भन्छ
डाक्ला सुद्धा क्या
के कहाँदेखि ओए हेर्नु त बेलबारी महोत्सवमा त यस्तो यस्तो खान पाइँदो रहेछ साथीहरू, हेर्नु त। ल दाइहरू हेलो नमस्ते।
नमस्ते।
हाम्रो यता पनि चस्मा सस्मा स्टाइलिस।
80% अफर।
80% अफरमा छ। चस्मा चाहिने सबै आउनु।
गाइस मेरो ब्रान्डेड चस्मा त यहाँ त 200मा बेचिराख्नु भएको छ, लाभ हो त मेरो। 200कै हो?
हजुर।
ला मरे म त।
ब्रान्डेड 600 किनेको थियो त।
गाइस म त त्यो त कहाँ ब्रान्डेड भनेको त यहाँ 200मै बेचिराख्नु हुँदो रहेछ, हेर्नु न मरे म त। अचारले त अहिले एकदम मार्केट खाइरहेछ। अब मैले हजुरको अचार खाएको छु नि अङ्कल, खाएको छु, यस्तो मिठो छ, स्वादिष्ट, अर्ग्यानिक लोकल अचार।
हो, दिदीले ल्याइदिनु भएको थियो।
हाम्रो मेरो रमा दिदी हुनुहुन्छ नि, रमा दिदी आइराख्नुहुन्छ नि, मलाई कहिले कहिले ल्याइदिनु भएको थियो, यस्तो मिठो लागेको थियो। हाम्रो कहाँ पो हो अङ्कल चाहिँ हजुरको?
उर्लाबारी।
उर्लाबारी। ओहो ल है, तपाईँहरूलाई ट्वाक्क मिठो अर्ग्यानिक अचार खानु मन छ भनेदेखि हाम्रो के भन्छ आरएमडी होइन अङ्कलजी?
आरएमडी।
आरएमडी उर्लाबारी 7 मोरङ अङ्कलजीलाई सम्झिनु सक्नुहुन्छ है त।
ओके।
साथीहरू इफ तपाईँहरू यस्तो भिडमा मेला भनेपछि यस्तो भिड हुन्छ, रमाइलो माहौलमा तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड झ्याप्प हराइगयो भनेदेखि हाम्रो के पार्टनर अरे?
यो IT partner, आइडोलिक कम्प्युटर, आइडोलिक कम्प्युटर
IT partner हुनुहुँदो रहेछ उहाँ। कुन कम्प्युटर? ल त्यो कम्प्युटरले चाहिँ स्वाट्ट यहाँदेखि हेरेर तपाईँको पार्टनर मजाले सजिलैसँग ए स्वाट्टै को आउँदैछ सब देखिँदो रहेछ है।
in and out सबै देखिन्छ।
ल हजुरहरूलाई एकदम सजिलो छ है साथीहरू। अनि गाइस अस्ति हामी आउँदाखेरि मैले त्यो चाहिँ टिकटक भिडियो पनि हालेको थिएँ हाम्रोमा महोत्सव लाग्दैछ भनेर, अनि यहाँ एकदम उजाड उजाड थियो, अहिले हेर्नु त कस्तो रमाइलो हो है, भाइ पो बवाल भएछ। ओ my guys, हजुर के हो आम्मामा, यो त सपनाको गाडी हो कि क्या हो, किनिदिउँ न अफरमा छ कि आज त मेरो आम्मामा साँच्चीकै है सुजन बवाल लागेको रहेछ त मेला त।
Dipak BID गरौँ न, बिआइडी
आम्मामा यो पनि किनबेच हुने है।
एकदम ल, अब बहिनीले पनि एउटा बुक गराइहाल्ने हो कि?
म चाहिँ यस्तो हो दाजु, किन्ने भए म अस्ति किन्थेँ होइन, मलाई गाडीले मात्ने भएर नकिन्ने हो। तर हामीले सोचे भन्दा फरक, भिन्दै फरक रहेछ एकदमै। दाइहरूले एकदम व्यवस्थित गर्नुभएको रहेछ। यहाँनिर चाहिँ हाम्रो प्राथमिकता के हो दाजु हाम्रो यसमा भनिदिनु न?
हाम्रो यो आयोजनाको मोटिभ भनेको चाहिँ यहाँको जुन हाम्रो उत्पादित स्थानीय उत्पादन वस्तुहरू, लोकल वस्तुहरू, उद्योग व्यापार, कृषि, त्यसै गरी पर्यटनहरूलाई प्रबोधन गर्ने हो।
लोकल। हजुर हजुर
साथसाथै हामीले यहाँका भएका सम्भावनाहरू र भोलि गएर एउटा लगानी मैत्री बेलबारीमा पनि एउटा व्यावसायिक हब बन्न सक्छ र यसलाई बनाउनुपर्छ भन्ने हो।
बोल्दै हजुर
स्टलहरू तपाईँको हाम्रो यहाँ 63वटा स्टलहरू छन्।
हजुर
ती स्टलहरूमा चाहिँ तपाईँको हाम्रो यो स्वदेशी तथा स्थानीय उत्पादित वस्तुहरूको चाहिँ बेचबिखनहरू छ। त्यसमा विशेष गरी तपाईँको घरेलु उत्पादित वस्तुहरू, हस्तकलाका वस्तुहरू, त्यसै गरी कपडाहरूदेखि लगायत अनि यो महोत्सवलाई अब फरक ढङ्गले गर्नुपर्छ भन्ने हाम्रो अभिप्राय उद्देश्य हो। एउटा बेलबारीलाई चिनाउने हो, यो हाम्रो एउटा बेलबारीको एउटा उत्सव जस्तो, महोत्सव जस्तो बनाउने हाम्रो यो।
हजुर हजुर हजुर। जस्तै माहौल देख्न बित्तिकै यहाँ चाहिँ अब यता पुरै होटल होइन दाजु?
हजुर, यो होटलको स्टलहरू यतापट्टि।
होटल इन्स्टलहरू पुरै रहेछ। जे होस् तपाईँहरू राति बेलुका मात्रै नभएर चाहिँ बेलुका त अब आर्टिस्टहरू आउनुहुन्छ अनि हरेक दिन आर्टिस्टहरू आउनुहुन्छ, एकदमै लोकप्रिय लोकप्रिय आर्टिस्टहरू ल्याउनु भएको छ होइन। अनि जसमा चाहिँ बेलुका मात्रै नभएर दिउँसो पनि माहौल रहेछ साथीहरू। अनि दिउँसो चाहिँ टिकट फ्री रहेछ। झन् तिमी त खाने ठाउँमा बसिहाल्छौ नि, देख्नै हुँदैन, यता आऊ। साथीहरू हाम्रो बेलबारीको मिठो मिठो खानेकुराहरू यहाँनिर हजुरहरूले मस्त खान पाउनुहुन्छ। कहाँ मिठो खानेकुरा बनाउनु हुँदो रहेछ अङ्कलजी। हेलो, के हो अङ्कल? आम्मामा जाडोको लागि माछा त हेर्नु साथीहरू, यो दृश्य हेरेर तपाईँहरू इग्नोर गर्न सक्नुहुन्छ?
सक्नुहुन्न उहाँहरूले।
न न न।
बेलबारी यो महोत्सवमा तपाईँहरूलाई स्वागत छ।
चिरिप्पा छ कि छैन अङ्कल?
सबै छ।
चिरिप्पा छ नि होइन?
हामीसँग लोकलदेखि लिएर ब्रान्डेडसम्म छ।
म यो सितन चाहिँ ल हस्।
प्याजीदेखि लिएर हरेक चिजहरू छ। तपाईँहरू यहाँ महोत्सवमा आएपछि यहाँ छिर्नलाई नबिर्सिनु होला।
हस्, अवश्य।
हाम्रो चाहिँ माया खाजा घर हो।
हस् हस् अङ्कलजी, ल आइदिनु है अङ्कलहरूकोमा, यता पनि आइदिनु होला सबै साथीहरू। यता जे होस् रमाइलो रहेछ नि सुजन, हामीले अलिक यतिसम्म छ जस्तो लागेको थिएन नि है यतिसम्म, तर अस्ति हामी आउँदाखेरि अन्त नि त्यो बनिसकेपछि पो झन् ठुलो देखिँदो रहेछ नि दाजु।
धेरै ठुलो भइसकेको छ।
बाफ्रे,
तपाईँको यता के
खेल्ने कुराहरू रोटेपिङहरूदेखि लिएर
उद्यान पनि छ, त्यसै गरी तपाईँको उयो के भन्छ बोटिङ,
हजुर सब रहेछ साथीहरू, बच्चाहरू। ए तपाईँहरूको मेरो पनि यहाँ जिउ ताते जस्तो भयो, के म ततिनु पर्ने हो त? यहाँ चाहिँ भिआइपी हो दाजु?
होइन, अतिथिहरू आउँदाखेरि
ए ए ल बवाल रहेछ साथीहरू, राम्रो रहेछ हौ।
सुन्दर साउन्ड सिस्टम भरानको एकदम क्वालिटी हामीले
साथीहरू म चाहिँ हजुरहरू पनि टाढा हुनुहुन्छ होला कतिजना, त्यस्तै बेलबारीवासीहरू नै बाहिर हुनुहुन्छ नि त होइन। अब उहाँहरूले ओहो बेलबारीमा अब सबै दाइ भाइहरूले महोत्सव ठुलो महोत्सव लगाइराख्नु भएको छ, कस्तो छ होला भन्ने कति हुन्छ। अब यो भ्लगबाट पनि उहाँहरूले हेर्नुभयो। अब मेरो पनि बेलुकाको समयमा चाहिँ सानो नानी भएपछि अब तिमीलाई पनि थाहा छँदैछ होइन, अब आमाको भूमिका कस्तो हुन्छ भनेर होइन। अब जसमा चाहिँ अब मलाई पनि यसो दाइहरूले चाहिँ ल आउनु पऱ्यो है बहिनी यता यसो उसो भनेर भनिराख्नु भएको छ। अब बेलुकाको समयमा अब नसके पनि दिउँसो अब मबाट गर्न सक्ने त के एउटा दाइ भाइहरूलाई होइन, यसो भिडियोहरूबाट प्रचार प्रसार हुन्छ नि त, त्यही नै मैले सक्ने मैले गरेँ होइन। अब जस्तै अब भिडियोहरू हेरेर कतिजना अब हाम्रो बेलबारीवासीहरूलाई पनि ओहो भन्ने तिर्सना मेटिन्छ। साथीहरू त्यही हो, दाइले भने सँगसँगै चाहिँ यो महोत्सव बेलबारी महोत्सवको सबैभन्दा ठुलो उयो भनेकै हाम्रो यहाँ लोकल कुराहरूलाई होइन, जति पनि अर्ग्यानिक कुराहरूदेखि लिएर कृषि त्यो अब लोकल उयोहरूलाई गर्ने छ, के भन्ने त्यसलाई,
कृषिदेखि पर्यटन, कृषि व्यापारदेखि स्थानीय पर्यटनसम्मको प्रवर्धनको लागि।
ल त्यसमा गर्ने छ। जसमा चाहिँ मलाई साथीहरू उसले यहाँनिर मेरो पनि के गर्ने अरे मान सम्मान गरेर एकदम मलाई चाहिँ फेरि आफ्नै गाउँठाउँमा त्यो चाहिँ लाज लाग्छ कि साथीहरू। दाइहरूले भन्नुहुन्छ कि अब तपाईँहरू नै हो बहिनीहरू एकदम टाइम मिलाउनु, कुन दिन टाइम मिल्छ हजुरहरूलाई, कुन दिन चाहिँ तपाईँहरूलाई एकदमै पाएक पर्छ त्यो दिन जे होस् आइदिनु पऱ्यो, एकदम अब आफ्नै तपाईँहरू नै हुनुहुन्छ भनेर दाइहरूले भनिराख्नुहुन्छ। तर मलाई चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ त्यो यस्तो उयो कस्तो लाज लाग्छ अप्ठ्यारो किन होइन त्यो उयो लाग्ने कि दाइहरूले जे होस् मलाई त्यही ठुलो कुरा लाग्छ।
गाह्रो लाग्छ,
जे होस् मेरो हाम्रो बहिनी छ, यसो बहिनीलाई पनि ससम्मान भन्ने भन्नुहुन्छ होइन। तर मलाई चाहिँ लौ न त्यस्तो नगरौँ, म जे छु तलै ठिक छु एकदम भनेर भन्छु। तर जे होस् दाइहरूले त्यो कुरा मलाई राख्नुभयो मेरो लागि त्यो नै खुसी। अनि यो सब माया पाउनु भनेको तपाईँहरूकै हात छ साथीहरू। गाइज गीत गाउनु त आउँदैन साथीहरू, गीत गाउनु त आउँदैन। अब यत्रो मान्छे यति भरि भएको बेला त भरे त लाज लाग्छ होइन। होइन यहाँ गीत चाहिँ गाउँ न पहिले, आउन यहाँ ड्रम टिपेर बजाऊ न यस्तो गरेर। ओइ रेडी 1 2 3। तिमी नै हो। ओइ माइक कता?
छैन माइक अहिले,
माइक छैन।
मान्छे तर्सिन्छ भनेर।
यस्तो गर। ओइ डह्रो हुँदो रहेछ त, कसरी सिङ्गरहरूले यस्तो गर्नुहुन्छ?
भारी हुन्छ।
कस्तो भारी हुँदो रहेछ त। अनि त्यो जोसमा होला नि ओइ सञ्जीव, जोसमा कस्तो अब हुन्छ नि।
हो, लुज गरिन्छ नि त, त्यहाँ लुज गर्न मिल्छ क्या त्यो गर्दाखेरि।
ए होइन क्या, मैले भनेको चाहिँ कि जस्तै सिङ्गरहरूले टक्क यो ए गरेर बोकेर कुदिरहेको थियो, त्यो त म त हल्का हुन्छ होला भन्थ्यो, त गरम रहेछ त नि।
त्यो अर्कै हो, यो अर्कै हो नि त सुन्ता।
ए हो, के थाहा हौ साथीहरू, अब ममा यो गीत गाउने कला चाहिँ छैन। एउटा गीत गाउनु भने पनि आउँदैन। ओइ कुन गीत गाउँ भन त एउटा सुजन।
आउनुहोस् आउनुहोस् दोस्रो बेलबारी महोत्सव आउनुहोस्।
यही गीत हो।
आफ्नै ल आउनुहोस् आउनुहोस् आउनुहोस्, दोस्रो बेलबारी महोत्सव आउनुहोस्। तपाईँ हामी सबैजना मिलेर हाम्रो बेलबारी महोत्सवलाई भव्य सभ्यको साथमा सफल बनाऊँ। मेरो एउटा ड्रिम थियो नि है, त्यो कुरा मैले सुजनलाई पनि भनेको थिएँ।
के छ?
के
अहिले स्टेजमा आएर चाहिँ यो कुरा मैले भने म के बन्छु पछि, मेरो एउटा अप्सन थियो नि, यो थियो नि मेरो साँच्ची।
एङ्करिङ?
गाइज होइन, हाम्रो लभ परेर बिहे भएको अब हजुरहरूलाई थाहा छँदै नै छ होइन। अनि जसमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरू पनि लभ पढ्दै गर्दाखेरि भविष्यको कुराहरू गर्नुहुन्छ होला, पछि हामी के गर्ने कसो गर्ने यस्तो उस्तो भन्ने हुन्छ नि त एउटा एउटा। अनि जसमा चाहिँ मैले सुजनलाई अब फ्युचरमा के गर्ने भन्दाखेरि मेरो एउटा अप्सन पनि थियो, मेरो चाहना अप्सन भन्दा पनि त्यो चाहिँ चाहना हो, म यो गर्छु भन्ने थियो क्या। त्यो चाहिँ भनिदेऊ न के हो?
एङ्करिङ थियो।
एङ्करिङ क्या, त्यो चाहिँ मलाई एकदम एङ्करिङ सिक्नुको लागि मन थियो होइन। अनि त्यो यता उयोतिर सिकाउँदो रहेछ सुजन, म जान्छु यस्तो त्यस्तो त्यो पनि कुरा भएको थियो है। एकदम त्यो क्या साथीहरू एङ्करिङ गर्न सोख थियो, तर पनि केही छैन, मैले जे भए पनि आफ्नो सेम सेमै जस्तो भयो।
सोख थियो। सेम सेम त्यही त हो।
जस यो कुराहरू चाहिँ मलाई अहिले ठ्याक्क आएपछि यो मैले माइक पक्रेँ नि, अनि त्यो मेरो उयसको दिमागमा आयो क्या साथीहरू।
दिमागमा आयो।
सो आऊ यसै। गाइज हाम्रो यहाँ सुट भइरहेछ है। ल भाइहरूलाई नि स्वागत छ है मेरो भ्लगमा। ल है अचानक भेट भयो। ल हामी रेडी, रोल क्यामेरा एक्सन।
ल।
अझै पछाडि। ए साथीहरू ल हाई भन्नु नि त। पढेर मात्रै हुँदैन, गरेर पनि देखाउनु पर्यो नि, गर्नु पनि पर्यो भनेर चाहिँ हाम्रो भाइ बहिनीहरूको चाहिँ यहाँनिर उहाँहरूको आकर्षकै यत्रो मोमो झुन्डाउनु भएको रहेछ होइन। अनि भाइ बहिनीहरू चाहिँ होटल म्यानेजर होइन बहिनी? सेफ सर खोइ, chef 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 sir, chef chef, उहाँ चाहिँ यता सेफ सर। हेलो ल है त, ल बाई बाई। ल भाइ बहिनीहरू बाई है त। यसरी कोट लाउने चाहिँ मेरो पनि चाहना थियो है, कहिले कोट लाउनु पाइनँ हौ जिन्दगीमा। अब म के कोट लाउनु पाउँदिनँ?
पाउँदैन।
अब छैन, मेरो चान्सै छैन त है। ल साथीहरू जे होस् रमाइलो माहौल रहेछ, रमाइलो रहेछ। यहाँ धेरैजनासँग भेट भयो साथीहरू। यहाँनिर हामी चाहिँ महोत्सव घुमिरहेको होइन, अनएक्सपेक्टेड। म यति धेरै खुसी भएँ यो देखेर होइन, किनभनेदेखि मैले मेरो भिडियोमा हजुरहरू मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ, मेरो भ्लग हेर्नुहुने हजुरहरूलाई त थाहा नै छ कि मैले मेरो भोजपुरको बारेमा कति धेरै गुणगान गाएको हुन्छु, जहाँ चाहिँ मेरो जन्मभूमि, अब जन्मभूमि त त्यसै सबैजनालाई रमाइलो हुन्छ। अनि त्यसमा पनि जहिले म मुन्धुम ट्रेलको मेरो सबैभन्दा बेस्ट डेस्टिनेसन भनेको कहाँ, एकदमै घुम्ने कहाँ भनेर मैले त्यो कुरा प्रसङ्ग निक्लिँदाखेरि मुन्धुम ट्रेल मुन्धुम ट्रेल भनिरहेको हुन्थेँ। अनि यहाँ मुन्धुम ट्रेलको इन्स्टल हुँदाखेरि त्यो पनि यहाँ म त यति खुसी। गाइज हेर्नु न मुन्धुम ट्रेल है। अहिले त दाजु धेरै यहाँ दाजु हुनुहुन्छ है हाम्रो मुन्धुम ट्रेलमा चाहिँ हाम्रो दाजुको गोठ बास रहेछ। अब पहिले पहिले हाम्रो बाजेहरू चाहिँ गोठमा बस्ने होइन, चौरीहरू पाल्ने, हाम्रो भेडाहरू पाल्ने हाम्रो थियो नि त, त्यो कस्तो त्यस्तो अनुभव गर्न पाइन्छ जहाँ चाहिँ तपाईँहरूले मुन्धुम ट्रेल हिँड्दाखेरि बिच बिचमा अब गोठबासहरू हुन्छ होइन। अनि जसमा चाहिँ यहाँ दाइको टक्कसँगले म त यस्तो खुसी भएँ कि साथीहरू, अनएक्सपेक्टेड। हाम्रो दाजुको के हो, छिमालुङ गोठबास रहेछ। ओहो देख्न सक्नुहुन्छ यस्तो राम्रो रहेछ, जुन चाहिँ एकदम मेरो फेभरेट ठाउँ है। धोद्रे भन्ने बित्तिकै चाहिँ मुन्धुम ट्रेल जो हिँड्नुभएको छ धोद्रे चाहिँ मन नपर्ने त कमै छौँ हामी। मयौँ छ यता, मयौँ भइगयो। अनि मयौँदेखि अलिकति उता जाँदा हाम्रो त्यो चाहिँ कति भने कति घन्टामा पो पुगिन्छ म त भनेपछि 3 घन्टा जति हिँड्ने मयुङदेखि 3 घन्टाको त्यहाँनिर चाहिँ धोद्रे छ, यस्तो राम्रो छ त्यो चाहिँ।
मयुङदेखि? मयुङदेखि ठ्याक्कै 3 घन्टा।
हामी त्यहाँनिर नि दाजु निकै बेर बसेर हेऱ्यौँ क्या, त्यो घर छ नि दुईवटा पुरानो घर होइन। अनि पहिले त अब हामी जाँदा दुईवटा मात्रै घर थियो, अहिले त जे होस् धेरै हामी जस्तो अब पर्यटकहरू कति हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सहज अब यस्तो उयो नहोस् भन्नको लागि सेवा दिनको लागि दाईहरू हुनुहुन्छ। अनि छिमालुङ के छ हाम्रो विषय गोठबास गएर हजुरहरू पनि बास बस्नु होला। अनि चौरीको के के छुर्पी, सुकुटी, दुध, यो भोजपुरे बुदुने, ए अँ बुदुने खुकुरी ल साथीहरू भोजपुरे हामीले सिरुपाते खुकुरी भनेको धेरै सुनेको छौँ होला, भोजपुरको पहिचान भनेको हाम्रो बुदुने खुकुरी जुन चाहिँ देख्न सक्नुहुन्छ।
छुर्पी, सुकुटी, दुधहरू त भइहाल्यो। बुदुने, बुदुने हुन्छ।
आमामामा यहाँ चाहिँ हाम्रो दाजुले बिक्रीमा है दाजु, जस यसो उयो रहेछ एकदम। अनि साथमा यता दाइले यो पनि राख्नु भएको रहेछ, सुजन हेर न।
राडी लुकुनी।
लुकुनी।
अब अहिले त साथीहरू के गर्नु, बिजाउँछ भन्छन् होला केटाकेटीले, चिलायो भन्छन् होला। पहिले पहिले हाम्रो बाजेहरू लाउने नि यही हो होइन। लगाइदिउँ दाजु एकचोटि?
हुन्छ हुन्छ।
खै त ए यसरी, ओ वाउ अम्बो।
यसको विशेषता भनेको चाहिँ वाटरप्रुफ हुन्छ।
हजुर। वाटरप्रुफ हो र?
वाटरप्रुफ हुन्छ अनि एयरप्रुफ दुइटै हो।
उनी ए वाटरप्रुफ एयरप्रुफ।
कसरी धुनु अनि?
धुन चाहिँ किन धुन लगाइराख्ने, जति लगायो उति मक मक अर्ग्यानिक बास्ना आइरहन्छ होइन दाजु?
यो धुनै पर्दैन। यो चाहिँ भेडाको किन कसरी वाटरप्रुफ भने भेडा कहिले पनि भिज्दैन नि त, पानी तैरिन्छ कि,
ए
ए हो,
पानी तैरिन्छ, यसरी छर्किन्छ नि त भेडाले, त्यो भएर यो चाहिँ बाहिर तर्केर जान्छ कि। यसरी झर्काउँदाखेरि सक्दैन।
त्यो भएर हाम्रो बाजेहरूले लाउने होइन?
धुनु पनि नपर्ने, नभिज्ने पनि, न्यानो पनि, त्यही भएर यो केही नपर्ने, यही लगाएको लगायो कि वर्षौँसम्म नच्यातिन्जेलसम्म।
ल हेर्नु त साथी, कस्तो लुगा लाएँ आज मैले जिन्दगीमा पहिलोचोटि। धुन पनि नपर्ने अनि भिज्दा पनि नभिज्ने, एकदमै खतरा तातो न्यानो, गर्मीमा पनि हुने जाडोमा पनि हुने।
अर्ग्यानिक।
यो त कायदाको चिज है दाजु, हाम्रो बाजेहरूले एकदमै हो नि।
काइदाको बाजेहरूले एकदम पत्ता लगाएको कुरा, यो नयाँ कुरा थियो त्यतिखेर। अब अहिले मान्छे लोप हुँदै गयो, मान्छेहरू बुन्ने मान्छे पनि पाउनु छोड्यो।
हजुर,
अब भेडाको उन अहिले जस्ताको त्यस्तै रहन्छ।
हामीले यस्तो कुराहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ। हाम्रो नेपालको के भन्छ यसलाई चाहिँ पहिचान होइन दाजु? आमा म चाहिँ कालो लाउनु पऱ्यो है,
यो सानो छ,
दाइले पनि एउटा लाउनु न हौ दादा,
किन पक्नु है ल है साथीहरू, कस्तो खुसी लाग्यो क्या मलाई।
कस्तो सुहाएन हौ दाइलाई त दुईजनालाई मात्रै लाउनु भयो भने
यो चाहिँ ठिक्क हुन्छ, सानो चाहिँ
कार्डिगन गाइस, कार्डिगन लु गाइस देख्न सक्नुहुन्छ हाम्रो भोजपुरको।
एकछिन है।
ल कस्तो राम्रो पो देखिँदो रहेछ। ए अब यहाँनिर एउटा बेल्ट लगाइदियो भनेदेखि फ्यान्सी फेसन दामी आनन्द।
फेसन
वाटरप्रुफ हो भन्दाखेरि चाहिँ अचम्म लाग्ने है। त्यही त भेडाहरूमा उयो गरिरहेको हुन्छ। साथीहरू हामी चाहिँ महोत्सव घुमेर आयौँ, जहाँ चाहिँ मलाई यहाँ हेर्नु साथीहरू आँप दिनुभएको छ। मलाई यो आँप कस्तो छ होला यतिखेरको आँप भनेर म एकदमै यो खानको लागि आतुर भएको छु। घरमा गएर काटेर खाने हो। अब काँचै छ र होइन नि, मिठो हुन्छ होला।
काँचै छ, काँचै भन।
हेलो, मिठो हुन्छ होला नि अहिलेको आँप त। म त खोइ कस्तो हुन्छ हेर्दा त पाकेको मिठो जस्तो छ। साथीहरू हामी चाहिँ घर आइसक्यौँ अनि यो आँप चाहिँ म यहाँ काटेर खानै लागेँ क्या। मलाई कस्तो खाउँ कस्तो चाहिँ हुन्छ भनेर एकदम क्युरिसिटी भइरहेछ। क्युरिसिटी हो कि क्युरियस हो, इङ्ग्लिस त फेरि बवाल छ मेरो साथीहरू। यस्तै हो जे भने पनि हजुरहरूले बुझ्नुहुन्छ, त्यो नै ठुलो कुरा हो। मतलब यस्तै हो नि त, भाषा भनेको बुझ्नु हो नि त होइन, उहाँहरूले बुझ्नुभयो त सकिगयो। अनि गाइस हजुरहरूले चाहिँ यो भिडियो हेरिरहँदाखेरि चाहिँ हाम्रो मम्मी ड्याडी आउनुभएको थियो त पल्टदेखि, खोइ मम्मी ड्याडीहरू देख्दिनँ त भिडियोमा भन्नुहुन्छ होला, पक्कै पनि कतिजनाको दिमागमा आयो होला टङ्गै यो पनि हो कि नै भन्नु न होइन। अनि मम्मीहरू चाहिँ अहिले उता बागडोग्रा जानुभएको छ, इन्डिया बागडोग्रा होइन। मम्मीहरूको आफ्नै काम विशेषले जानुभएको छ। अनि अहिले आउनुहुँदैछ। अनि जसमा चाहिँ म यो गरी गएँ। ए के हो, आलु तासे जस्तो छ त सुजन, ओइ आलु तासे जस्तै छ त, कसो कुन देशमा फलेको होला, कहाँनिर फलेको चिज थियो होला यो, हाम्रो मुखमा आइपुग्यो। तर गुलियो चाहिँ लास्ट गुलियो हुँदो रहेछ है साथीहरू, मिठो हुँदो रहेछ नि साथीहरू। त्यही त हो है। अब आफ्नो गाउँठाउँमा महोत्सव लागिरहेछ, के कस्तो छ जाऊँ न त यसो हेरौँ होइन। अनि यसो प्रचार प्रसार पनि हुन्छ। दाईहरूले लु है बहिनी तिमी नै छौ हाम्रो साथमा भनिराख्नु भएको थियो। अनि यसो गएर आएँ दाईहरूसँग, धेरै पछाडि अब गाउँको दाईहरूसँगै। अब त्यही त हो, सधैँभरि आफ्नो आफ्नो काममा बिजी, कता के कता के हुन्छ। साथीभाइहरूसँग पनि भेट भयो, कस्तो मुडै फ्रेस भयो जस्तो भयो क्या है। हजुरहरू पनि आउनुभयो कि भएन, आउनु होला। अनि को को आउनुभयो, के भन्छ, कहिले कहिले आउनुहुन्छ यसो कमेन्ट गर्नु होला, हामी पनि आउँछौँ। खानाहरू बनाउनु पर्ने, मम्मीहरू आउनु हुँदैछ। आमा यो खुसी भएको हेर्नु न। के ल्याउनु भएछ सानो, के ल्याउनु भएछ के? ए उसलाई पो खुसी सानो छ त डेडी। जाऊ जाऊ जाऊ, मलाई गर त हुन राम राम, मलाई गर त हुन राम राम। औ अझ औ अझ गर, अझ अझ हुन।
ल ठुल्ठुलो हुनु ल।
बाबालाई नि गर सानो, बाबालाई नि हुन हुन। ए खुसी भएको।
बोल्नु पर्दैन।
खुसी। सानो सानो के ल्याउनु भएछ अझ आजीले? के ल्याउनु भएछ यहाँ हेरौँ न। राम साथीहरू, मम्मी ड्याडी चाहिँ आइसक्नु भयो अहिले होइन, विदेशबाट आइसक्नु भयो, विदेशबाट आइसक्नु भयो।
होइन होला, के हो?
भयो। हाम्रो विदेश चाहिँ एकदमै नजिक छ, अनि जहाँ चाहिँ बिहान गयो भने बेलुका आइपुगिन्छ। यहाँनिर चाहिँ अब हाम्रो ड्याडी मम्मीले चाहिँ विदेश, यहाँनिर चाहिँ अब हाम्रो ड्याडी मम्मीले चाहिँ विदेशदेखि के लिएर आउनुभयो त साथीहरू? ड्याडीहरू कहाँ पुगेर आउनुभएको भनिदिनु न। खोइ हाई भन्नु न मम्मी एकचोटि हाई।
हाई। हामी चाहिँ बागडोग्रा पुगेर आएको।
बागडोग्रा।
क्यान्टिन।
सिलगढी।
सिलगढी, सिलगढी बागडोग्रा अथवा सबैजनालाई चाहिँ बागडोग्रा भनेको अलिकति थाहा हुँदैन। अब हामी
सिलगढी भनेको अलिक टाढो हो,
बागडोग्रा
बागडोग्रा भनेको चिन्छ अझै सबैले।
जस्तै अब हामी चाहिँ अब गइराख्ने भएको हुनाले बागडोग्रा सिलगढी थाहा हुन्छ होइन। जस्तै अब हाम्रो पश्चिम अब सबैजनाले भिडियो हेर्नुहुन्छ नि त, कतिजनालाई थाहा नहुन सक्छ। बागडोग्रा भनेको चाहिँ हाम्रो काकडभिट्टा भनेको त हाम्रो उयो भयो, बोर्डर भयो होइन। अनि त्यहाँदेखि परतिर चाहिँ पानट्याङ्की, पानट्याङ्कीदेखि बागडोग्रा नि डेडी, जे होस् हाम्रो बोर्डर हो अनि नजिकै हो।
नजिकै हो।
अनि जहाँ चाहिँ हाम्रो डेडीहरूको के छ एउटा पल्टन होइन डेडी?
सिएसडी क्यान्टिन हो।
त्यहाँ चाहिँ उयो छैन, आर्मी क्याम्पहरू पनि छ नि त।
आर्मी क्याम्प छ, अरू अरू छ, अरू अरू।
जे होस् त्यहाँनिर चाहिँ हाम्रो डेडीहरूको क्यान्टिन छ। अनि जसमा चाहिँ यहाँ यस्तो यो उचाल्नै नसक्ने कुराहरू, हल्लाउनै नसक्ने कुराहरू, हल्लाउनै नमिल्ने कुराहरू चाहिँ यहाँनिर डेडी र मम्मीले बिहानै जानुभएको मम्मी डेडीहरू। अनि साथीहरू यहाँ चाहिँ हाम्रो के को लागि अरे डेडी यो?
अब के गर्नु, अब जाडोमा यसो कान तताउनुको लागि यसो रम्लिनु गएको नि।
यो चाहिँ
हजुर।
यो चाहिँ
हजुर।
अझ भन बाबा होइन अजा।
अनि हजुर हजुर।
फेरि भन त सानो बा भन त, भन त।
हजुर।
माया गर्दौ।
के अरे?
श्रीमानजी या, अँ।
यहाँ यत्रो ल्याइदिएको देखेँ। अरू बेला कहाँ यसो गर्थे?
अरू बेला त परपरै हुन्थ्यो त।
छक्कै पारिँदैन। ल, यता नि, यता नि।
यहाँ बाबा यहाँ छ, यहाँ आऊ।
कहिले थाहा
अब यो पनि
के गर्छु? दिनु पाएछ ढोकी पो हाल्यो त।
छक्कै पारो, यसरी त ढोकी पो हाल्यो त। आम्मो।
कहिले यसो गर्दिनँ
अनि साथीहरू यो चाहिँ रहेको छ हाम्रो श्रीवान्छीको अब बर्थडे आउँदैछ। अनि सँगसँगै चाहिँ हाम्रो श्रीवान्छीको लागि बर्थडेको तयारी भनौँ न होइन,
बर्थडेको तयारी हुँदैछ।
यो चाहिँ सगुनहरू लिन जानुभएको के डेडीहरू?
जानुभएको सगुन लिनुलाई।
श्रीवान्छीको बर्थडेको लागि सगुन लिनको लागि डेडी मम्मी जानुभएको यहाँ झोलामा होइन। अनि के चाहिँ ल्याउनु भएको छ त अब हेरौँ है त साथीहरू, के चाहिँ छ श्रीवान्छीको बर्थडेको प्री के अरे, प्री प्लानिङ के के हो?
प्री घोषित।
हँ?
प्री प्लानिङ जस्तै।
प्री उयो जुन चाहिँ हाम्रो सगुन यहाँनिर लिएर आउनु भएको छ डेडी मम्मीले। अब डेडी मम्मी लिएर आउने, म चाहिँ झोला खोल्ने है साथीहरू। राम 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 साथीहरू, म त उचाल्नै नसक्ने रहेछु। एक एकवटा निकाल्नु ल साथी, अब जिउ त तताउनु पर्यो साथीहरू।
त्यो चिसोमा उभिने।
डेलीले त यसपालि त अरू अरू खालको रक्सी ल्याउनु भएछ त हौ।
ए बहिनी।
बाफ्रे, अरू बेला सधैँ यस्तै यस्तै देखिरहेको थिएँ मैले, योचोटि चाहिँ डेलीले अलिक डिफ्रेन्ट डिफ्रेन्ट खालको ल्याउनु भएछ हौ।
आऊ है छिटो, आऊ है छिटो।
Black Black dog.
dog.
आम्बो राम, रेडियो क्यान्टिनमा यत्रो पर्छ भनेपछि बाहिर त दह्रो पर्छ नि।
अलिअलि फरक पर्छ।
रक्सी त होइन दह्रै महँगो पर्छ। राम साथीहरू 1700 हौ यहीँ भारू 1700।
सुन हेर न, यसपालि त डेडीले के हो, हाम्रो पाहुनाहरू खत्रै खत्रै पाहुनाहरू आउनुहुँदैछ भनेर यहाँ हुस्की ब्रान्डी पुरै ल्याउनु भएछ त हौ। त्यो चाहिँ हुस्की होइन डेडी?
यो
ब्रान्डी हो कि हुस्की हो?
ब्रान्डी लेखेको
ए ब्रान्डी साथीहरू, ब्रान्डी।
ब्रान्डी भनेको हुस्की
ल, ब्रान्डी हुस्की थाहा छैन?
यो चाहिँ जाडोमा खाने हो।
ब्रान्डी हुस्की भनेको
यो चाहिँ हामीले खाने हो।
साथीहरू, यो ब्रान्डी अनि यो चाहिँ हुस्की, यो हुस्की हुस्की
छोरी मान्छेले खाने त्यो
यो त मेरो लागि हो।
है।
जाडोमा काम त
त्यसो भए यो चाहिँ मेरो लागि, मलाई चाहिँ हुस्की मनपर्छ, यो चाहिँ मेरो लागि।
मलाई चाहिँ के ल्याइदिनु भयो?
तिमीलाई एप्पल, डेडीको लागि चाहिँ रम, यो चाहिँ रम।
यो नखाए त कान तातिँदैन।
यो रम चाहिँ ओभर हार्ड हुने के है,
यो त खायो सत्तको पोल्दै पोल्दै।
यही रहेछ अलिकति लिकेज भएको।
यिनीहरू 2 पेक 4 पेक खायो भने यसले 2 पेकमै हुन्छ।
यो चाहिँ रम एकदम कडा हुन्छ साथीहरू, रम है।
बाला देऊ, बाला देऊ।
यो चाहिँ रम भयो, अनि यो चाहिँ ब्रान्डी, अनि यो चाहिँ हुस्की रहेको छ।
छोटो छोटो त त्यतै खेल्छ, जता चिसो छ नि त्यतै जान्छ।
हुस्की नै होइन यो त, यो पनि हुस्की रहेछ, हुस्की।
मै आज त अन्त
आज त कसैले बाको भयो त।
आज त उसको अजा त उसको लागि प्रिय, अरू बेला त
अरू बेला त गर्छ त। आज त गाँठे नसिकाइकन यसो पऱ्यो, नमान्ने यसो भएन।
ढोगी छकै पारी त, आज ऊ पर्स बोकेर ढोक्दैछ उहाँ, हेर्नु न, छकै पारी यसले केटाकेटीले। आमामा डेडी कति महिनाको रक्सी हौ यत्रो धेरै?
चिप्लाउने पो रहेछ त्यही त, चिप्लिँदो रहेछ त।
2 महिनाको।
2 महिनाको यत्रो? राम राम रक्सी रम के के खाने। अझ यहाँ तागतिलो कुराहरू, सितन पनि ल्याउनु भएछ है साथीहरू, सितन पापड, सितन, बाफ्रे, साबुनहरू पनि। ल यो चाहिँ यस्तो रौसी खाने लड्ने होइन, अनि यता सितन, अनि लडेपछि मैला हुन्छ, अनि यसले नुहाउने, अनि यसले नुहाउने।
यो चाहिँ कलेजो खराब हुन्छ अनि यो फेरि खाइहाल्नु। यो चाहिँ कलेजो खराब हुन्छ अनि यो फेरि खाइहाल्नु।
ए हो,
अनि हर्लिक्स पनि खाइहाल्नु सब्जीलाई, त्यो हर्लिक्स पनि त्यहाँ कता।
शरीर अब यो खाएपछि कलेजो खराब हुन्छ, अनि शरीरलाई मजबुत बनाउनुको लागि डाबर च्यवनप्रास कति ल्याउनु भएछ हौ? पक्र त सुजन, च्यवनप्रास। आमामा लु ल होला है,
यता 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 यता
खाएन, खोल्दिनँ
पक्र त
यता
खोल्दिनँ।
च्यवनप्रास, ल त पक्र त।
लुगा धोउँदै गर्छु।
हर्लिक्स त कता गएछ?
यसो यो चाहिँ अब च्यवनप्रासहरू चाहिँ यहाँ छ।
हर्लिक्स यतै
यी हाम्रो अब यसो इष्टमित्रहरूलाई मम्मीहरूले दिइराख्नुहुन्छ, हाम्रो अजाहरू हुनुहुन्छ है। अनि हजुर
होइन, घरकै लागि ल्याएको हर्लिक्स घरकै लागि।
ए दुध, लाइट, यस्तो सामानहरू, इलेक्ट्रिक सामानहरू कति उयो हुन्छ क्या डेडीहरूको क्यान्टिनमा पाउने चाहिँ कति उयो टिकाउ हुन्छ नि, सस्तो पनि टिकाउ पनि राम्रो पनि।
टिकाउ सस्तो पनि
यो चाहिँ के अरे मम्मी?
700 रुपियाँ रहेछ।
माछा।
मम्मीको फेभरेट माछा। कोलेस्ट्रोल बढेको मान्छे उसिनेर माछा खानु पर्ने, झन् तारेर खानुहुन्छ मम्मी।
हजुर
अनि गाइज माछा तार्नुको लागि,
यो त किन यस्तै ल्याउनु भएको?
माछा तार्नुको लागि तेल। हजुर आमै के ल्याइदिनु भएछ अझ आजले, हेर त सानो राम।
यस्तै थियो त कस्तो ल्याउनु अनि?
आमामामामा यो चाहिँ के हो डेडी?
यस्तै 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 छ भने कस्तो ल्याउनु?
सक्स
यस्तै ल्याउनु।
यो चाहिँ यो लाइट रहेछ क्या,
के हो के को
के हो?
चार्जिङ लाइट रहेछ।
ए
यो उतै लानु कसरी
कस्तो चार्जिङ?
के चार्जिङ? कसो चार्जिङ?
भनेपछि यो लाइट चाहिँ लाइन गयो भने बल्छ।
ए त्यस्तो पनि हुन्छ?
उहाँ त लाउने ठाउँ छैन
ए
भन्दैछ या भन्दैछ।
अनि यहाँ त लाइन आएकै गर्छ।
यहाँ त लाइन आएको गर्छ नि त, जुरी छैन। ल साथीहरू,
भविष्यमा कहिले कहिले अब यसो के के हुँदाखेरि गयो भने हुन्छ नि अब।
अनि बिस्कुट चियासँग खाने मलाई
त्यो जुराब पनि
आर्मी जुराफै साथीहरू त डह्रो हुन्छ है।
टोपी पनि ल्याइदिएको थियो ल, टोपी नभएर
आर्मी टोपी।
आर्मी टोपी। आमामा कति तातो हुँदो रहेछ हौ,
राम राम के साह्रो आज अजालाई चिप्ले भइदियो भन्दै मुख पो हेर्छ त्यसो पल्टेर यस्तो
हो
साह्रो तातो हुन्छ हौ।
गर्नु।
यहाँ हेर्नु न, बुटमा लाउने।
अझ बिर्सेको आजलाई आज त्यत्रो सामान ल्याइदिएको देखेर हेर्नु नि।
ल मेरो बर्थडेको लागि अझ अझले यति धेरै ब्रान्डी हुस्की। हजुर हजुर जाऊ न त अजालाई माया गरिदेऊ न त, अजालाई माया गरिदेऊ त सानो, जाऊ त अजालाई माया गरिदेऊ, माया माया, जाऊ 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 जाऊ, राम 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 राम, आमामामामा, राम राम राम, आमामामामा, अर्को पनि अरे
खै खै
हकार्ने मान्छेलाई
राम राम। आज त के हो, साथीहरू, नानीहरूलाई थाहा हुन्छ भन्थे होइन, उनीहरूले बोल्न नजाने पनि उनीहरूलाई सबै भगवान्ले
ढोके त ढोकै गर्छ त अनि त्यो पनि। अनि अझलाई मात्रै अस्तिको भाग ढोकेको
नानीहरू भनेको भगवान् हो, उनीहरूलाई सबै थाहा हुन्छ भन्थे नि होइन, त्यस्तै होला सायद।
आजै उहाँले त अझै ढोकेको थियो खुला बेटा
हेर्नु न,
बाबा देऊ
श्रीमानजीलाई कसले ल्याइदिएको यो लाएको लुगा? भनिदेऊ त। फेरि हामीलाई चाहिँ किन कराएको? राम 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 राम। अझ अझै आएपछि हामीलाई त कराउने।
अजीले ल्याइदिनु भएको नि कपडा।
देखि
हाम्रो मम्मीले ल्याइदिनु भएको श्रीमानजीलाई उता पल्टनदेखि लुगा। हेर्नु, यो पनि धन्न पाउनुभयो होला मम्मीले। म सोच्दैछु कहाँदेखि यस्तो ल्याइदिनु भयो भनेर, पाइँदैन नि नत्र।
पाउँछ पाउँछ
हेर्नु न, कस्तो देखेको छ साथीहरू भनिदिनु त। अजीले ल्याइदिनु भएको लुगा यता देखाउनु उहाँ, हेलो गाइज भन न उहाँ। उसलाई त राम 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 राम।
यता हौ, यता उता
लु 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 जाऊ जाऊ, यहीँ सामान देखेर लु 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 जाऊ।
त्यसलाई त्यो सामान
उसलाई त्यो यहाँ कफी पनि छुटेछ नि त, कफी देखाउनु। ए कफी पनि लु राम राम।
फुटाउँछ है फेरि फ्याल्दैन।
लु है साथीहरू हेर्नु, 2 महिनाको हाम्रो डेडीको रक्सी ल्याऊ, यस्तो ल्याउ त सुजन।
ल्याउ यता, ल्याउ ल्याउ यता।
2 महिनाको नि यस्तो खाएपछि त धन्न। लु साथीहरू, हाम्रो चाहिँ यसरी तयारी हुँदैछ है। यहाँ श्रीवान्सीको बर्थडेको लागि चाहिँ यो स्पेसल पाहुनाहरूलाई चाहिँ जाडोमा न्यानो पार्ने भित्री कोट अनि साथसाथमा चाहिँ नचाउने। लु है साथीहरू, म चाहिँ यता किचनतिर छु अनि जसमा चाहिँ मैले एउटा मिष्टान्न भोजन बनाउँदैछु, जहाँ चाहिँ मम्मीहरूले इन्टरनेसनल माछा ल्याउनु भएको छ इन्डियादेखि। अनि मम्मीहरू अब थाकेर पनि आउनु भएको छ। मम्मीलाई स्पेसली चाहिँ माछा ननभेज मन पराउनुहुन्छ अनि इन्टरनेसनल माछा म पकाउँदैछु। तर के भयो अब म यहाँ मुख देखाउनु लायक भएँ त? हेर्नु न साथीहरू, म मुख देखाउनु लायक भएँ?
यस्तो
अब उहाँदेखि इन्डियादेखि मम्मीहरूले ल्याउनु भएको माछाको हालत मिठो बनाएर खाऊँ भन्ने चाहिँ मैले
यस्तो राम्रो बनाइदियो।
के गरौँ यो?
अब अहिलेको रमसँग खाम होला शीतल।
के मेरो ढङ्ग भएकै हो त? यहाँ अलिकति भाती नपुगेको हो कि भनेर यो नन स्टिकी कि नन स्टिक के हो भाइ के जाति बनाइरहेको छु। यसमा चाहिँ अलिक टाँसिँदैन नि त, अनि यहाँनिर बनाइरहेको छु है। अनि यो चाहिँ रहेको छ यो मम्मीले यो के भन्छ यो आन्द्रा खोइ के हो यो दबाई जस्तो यो बनाउँदैछु होइन। अनि
आन्द्रा, यो आन्द्रा माछाको गुवाको।
के हो के भन्छ माछाको गु, त्यो खायो भने के हुन्छ अरे? प्रेसर घट्छ।
वाउ।
साथीहरू कस्तो भइरहेको थियो कि मलाई यो सबै बिगारेँ भनेर। सो फाइनली यो चाहिँ हामीले पिस पिस खानुको लागि यस्तो निकालेँ मैले, पिस पिस खानुको लागि। अनि यसलाई चाहिँ मैले के गरेँ भनेदेखि अब यस्तो हुन्छ क्या, अब बाठी बुहारी हुनु पऱ्यो नि त होइन। अनि यसलाई चाहिँ ग्रेभी बनाइदिएको। अनि कसरी ढुट्यो भन्दा धेर उमालेर ढुट्यो। सो आजको खाना चाहिँ हाम्रो यो भयो। अनि आफ्नै बारीमा आफ्नै हातले आफ्नै अर्ग्यानिक। सो अनि यो यस्तो मैले चाहिँ के साथीहरू हेर्दाखेरि चाहिँ यो धनियाँ के भन्छ उयो जस्तो छ, हाइब्रिड जस्तो छ, तर नो लोकल हो, कस्तो राम्रो भएको छ। अनि टक्क धनियाँ लगाएर यस्तो गरेर खाने हो, एकदम मिठो हुन्छ ग्रेभी। सो आजको हाम्रो खाना रेडी भइसक्यो। यता दाल पाक्यो, यता त्यो, अनि यो पनि ग्रेभी, यो पनि भयो। अनि टमाटरको अचार चाहिँ अहिले म एकदमै टमाटरको अचार पुरा खाने भएको छु कि साथीहरू। अनि गाइस टमाटरको अचार चाहिँ म यसरी बनाउँछु। यो तरकारी भयो, यसैमा टमाटर लगाइदियो होइन, अनि पाक्छ नि त, यसरी भित्र लगाइदियो। अनि यो उम्लिँदा उठ्दा यो पनि पाक्छ टमाटर। अनि पिस्यो, यस्तो मिठो राम्रो धनियाँसँग पिसेर खानु यस्तो मजा आउँछ भन्दै आजको हाम्रो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। साथीहरू, हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भयो अनि के कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनुहोला भन्दै, हजुरहरूले तिनजेलसम्म हेर्नुभयो तर भिडियोलाई लाइक गर्नु बिर्सिनु भएको छ भने लाइक पनि गरिदिनुहुन्छ अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्दै आज चाहिँ मेरो भिडियो यहीँनिर एन्ड गरेँ। बाई बाई हाम्रो YouTube family, I love you lots of माया। भोलि फेरि आउने अर्को नयाँ भिडियोको साथमा।